हेलो हेलो एभ्रिवान, सेवा नमस्ते, welcome छ मेरो भिडियोमा। अहिले चाहिँ म चाहिँ यस्तो घाम छ है, 12 बजिरहेछ। अहिले चाहिँ गर्मी चाहिँ एकदमै हदै बढिरहेछ। अनि म चाहिँ घाम भए नि गर्मी भए नि यहाँनिर चाहिँ अलिकति बारी खन्नुपर्ने छ कि, त्यहाँ खनेर चाहिँ सागहरू छरौँ अनि अदुवा नि अलिकति रोपौँ भनेर सोचिरहेको छु। अनि हिजो बेलुका चाहिँ यहाँ चाहिँ हल्का पानी पऱ्यो क्या, अनि बारी अलिकति भए नि भिजेको छ होला भनेर बिहान चाहिँ खन्न पाएन। अब बेलुका मात्रै खन्छु भन्दाखेरि झन् सुकिजान्छ होला भनेर अब एकछिनमा बहिनीहरू पनि आउँछ होला सघाउनु। अहिले चाहिँ उनीहरू चाहिँ एकदमै भिडियो बनाइरहेको छ क्या, टिकटक बनाउने भनेर। म देखाउँछु यता दुईजना टिकटक बनाउँदैछ यहाँ। कस्तो ब्लर आयो हौ, देखिएन त। बनिसकेन?
एउटा भने बल्ल बल्ल।
छिटो ल छिटो छिटो सकेर है, म खन्दै गर्छु। ओके, कस्तो धेरै घाम छ। ल मैले चाहिँ अब यहाँ खन्नुपर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ क्याप पनि ओढिसकेँ, हल्का फेसमा चाहिँ सेप होस् भनेर। मेरो अर्को ठुलो ह्याट थियो, त्यो ह्याट चाहिँ कहाँ गयो गयो खोजेको भेटाएन। अब मैले चाहिँ खन्नुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ खन्न सुरु गरेँ, भिडियो स्टार्ट गरेको थिएँ त भएन त। अनि यहाँ चाहिँ मैले पोहोर पनि अदुवा चाहिँ रोपेको थिएँ कि, अनि खन्दै गर्दाखेरि चाहिँ यो नाभो बिउबाट चाहिँ पलाउँदै गरेको थिएछ यी अदुवा। तर मैले चाहिँ कोदालोले, कस्तो ब्लर आउँछ हौ, कोदालोले मैले चाहिँ नदेखेर सबै खनिदिएँ, दुईवटै खेर गयो। अनि अर्को चाहिँ यसरी पलाउँछ क्या त्यो अदुवाको पहिलाकै यसको नाभो कि खोइ के भन्छौँ हामीले चाहिँ, हो यो हो यही बिउबाट चाहिँ यत्तिको पलाउँदै रहेछ। मैले चाहिँ तर देखिनँ, अघिको यताको यो दुईवटा चाहिँ गयो गयो। अनि भरेले चाहिँ यो यसलाई नै रोप्नुपर्छ, रोप्दाखेरि यो पनि पलाइहाल्छ। अनि टमाटर चाहिँ अस्ति नै मैले रोपेको थिएँ, फल्नु चाहिँ फल्दैछ, तर टनेला बेगर मैले अघि खन्दाखेरि चाहिँ कोदालोले एक बङ हानेको छु कि यस फल्दै थियो टमाटर, सबै झरी गयो। हरियो खुर्सानी यो पनि पुरानो भट्के। बल्ल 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 यति खन्दैछु, यति खन्दै मेरो त सास जान लाग्यो त हौ। यता छेउछेउतिरको अलिअलि मिलाउनु पर्ने छ, यता अलिअलि छ अझै बाँकी नै। या सास बढेर मर्ने बेला भयो म त। सास ढुकढुक पसिना। के गरी खानु होला है हाम्रो बाबा मम्मीहरूले, कसरी अहिलेसम्म काम गरेर हामीले पाल्नुभयो होला, अझै पनि गरिरहनु भएको छ। हामी त सुखले माथि छौँ क्या, काम गर्ने बानी नभएर अलिकति काम गर्न गाह्रो छ। आया बोल्ने सासै आइरहेको छैन, क्यामेरा अन त गरेँ बोल्ने आँटै पो आएन त। ल मैले चाहिँ सट्ट पारेर यहाँदेखि उता भित्ता, अनि भित्तामा नि पानी पलाउँछ कि हल्का, अनि कुलो बनाएर यहाँ परसम्म पुऱ्याएँ। अनि यहाँ पनि यहाँदेखि यता मात्रै लाउने आज। यहाँदेखि यहाँसम्म चाहिँ मैले धनियाँ छरेको थिएँ अस्ति, मजाले पलाइरहेको थियो। अनि ठ्याक्क पलाएर भर्खर उसको बढ्ने बेला चाहिँ एकदमै पानी चाहिँ मुसलधारे बर्सात भएर चाहिँ यसलाई चाहिँ हुर्किनै दिएन। अनि कुनै कुनै उम्किएर मात्र यत्रो भएको छ। मैले चाहिँ अनि यसलाई चाहिँ छोडिदिएँ त्यतिकै, स्याहार सुसार नि गरिनँ। उफ, काँक्रा यत्रो हुँदैछ। अब यसमा चाहिँ मल छरेर फेरि माटो मिलाएर मात्रै सागहरू छर्नुपर्ने हुन्छ। रायो साग, तोरी साग, फापरको साग अनि अदुवा अलिकति रोप्नुपर्ने छ। मल चाहिँ यहाँ धोक्रोमा छ, अब यसलाई चाहिँ छर्नुपर्ने हुन्छ। मेरो बहिनीहरू चाहिँ म नि सघाउँछु, म नि काम गर्न सघाउँछु भनेर आएको थियो। अनि म चाहिँ खुसी भइरहेको थिएँ है। उनीहरू चाहिँ टिकटक बनाउँदैछ क्या, अनि छिटो आइज न भनेको आउँदै आउँदैन भनिरहेको छ अझै पनि। केही छैन, मैले नै खनिसकेँ, उनीहरूको बेलै हो मेरै हो क्या अहिले।
उनीहरूलाई के राम्रो लगाऊँ के राम्रो बनाऊँ भन्ने मात्रै हुन्छ उनीहरूको उमेरै त्यस्तो हो। सो मैले चाहिँ के भन्नु, एकछिन आयो भने ओके that's good, नआए पनि ओके म आफै गर्छु। ए आइपुगिसकेछ, कुरा गर्दै थिएँ मैले, यत्रो खनिसकेँ अघि छिटो आइज भनेको खोइ मैले
कौन बोला?
मेरो सासै यहाँ गयो झन्डै 12 साह्रैको घाममा।
एक्सर्साइज।
ल अब यहाँ मल छरेर माटो मिलाएर छिटो छिटो गरौँ न, म त कुन बेला सकेर फ्रेस भएर
म एकछिन बिसाउँछु। म अहिले भर्खरै आएको काम गरेर।
टिकटक बनाउँदा बनाउँदा थाकेर अझै बिसाउँछु अरे बाबा। छिटो गरौँ न यहाँ, मैले छिटो आइज, ए पानी लिएर आइज है, म पानी खान्छु।
खोर्सानी देखाउन, मैले फलाएको।
खोर्सानी मैले देखाइसकेँ अस्तिको भिडियो पनि, आजको भिडियोमा नि खोर्सानी चाहिँ मैले रोपेको उसले फलाएको भन्दैछ गाइस। कोही पानी ले भने नि मर्ने बेला भइसक्यो साला, पानी लिएन भनेको त हेर्नु त्यस्तो भन्दै हल्लिँदै आउँछ हो।
के हो यो? खाम साँच्ची?
खा टिपेर खा।
अहिले त खाँदिनँ, म मर्छु गर्मीले।
म त कामिरहेको छु हौ।
म पनि कामिरहेको छु।
उयो के भन्दैछ अब यसले चाहिँ क्याबेजलाई पनि चिन्न छोडिसक्यो।
यो के हो यो तिनवटा डोला?
भन्न के हो,
के हो यो?
भन्न त के हो त
खै चिन्नै सकिनँ।
यो कुन चाहिँ आउट कन्ट्रीको मान्छे हो कि अनि चिन्दैन।
What is this? What is this? Two two round egg.
छिटो लिएन बहिनी, यो मल छर्नु पर्ने हुन्छ है, मैले मल खन्दा खन्दा मरिसकेँ।
ल स्ट्रबेरी, स्ट्रबेरी खा।
मल छर्नुपर्छ क्या मैले, यो कान्छी त रेस्ट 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 भन्दै बसिरहन्छ। भिडियो चाहिँ हुँदैछ कि छैन, अघि पनि भिडियो स्टार्ट गरेर राखेर गएको त आउँदा त एक सेकेन्डको पनि छैन।
बल्ल बल्ल नङ काटेर सफा गरेको, अब फेरि नङ काट्ने।
उयो टमाटरलाई ठाडो पार्दै कान्छी ठाडो लिएर अलिकति त्यसलाई उघ्ने बनाएर त्यो फलेर उसको हुन चाहिँ बोटै लडिरहेछ।
सिँगा ठहरा अनि त्यहाँ सिँगा ठहराएर के केले बाँध्न खान्छ।
यो के हो?
के को साग छ नि यहाँ?
रायोको साग, तोरीको साग, फापरको साग अनि अदुवा रोप्नुपर्छ, अनि ऊ पनि लाउनुपर्छ, ककुसी के अरे भटमास पनि रोप्नुपर्छ, अनि त्यो तनी बोडीको बिरुवा पनि छ, त्यो नि लाउनु पर्छ।
तने? के हो तने भने?
तुने बोडी अस्ति अस्ति लाएर पाकेर खाएको चाहिँ के अरे त्यो रातो राजमा।
सुस्मिता, के हो
यो कान्छी त काम गर्नु छैन, अघिदेखि त्यो बन्दाकोपीलाई के हो भनिरहेको छ, घरि सेतो मोमो भने।
के हो? त्यो मोमो हो।
कस्तो मोमो, कालो कि सेतो?
यो के हो?
हँसाउने सीमा पनि हुन्छ है बहिनीहरू। अस्ति मैदा नभएर मोमो खाँदाखेरि कोदोको पिठोमा यहाँले खुवाएको थिएँ, अनि मन परेन अरे कालो मोमो, अनि सेतो मोमो कहिले खाने कहिले खाने भनिबस्छ।
घाँटी रोप्यो, घाँटी रोप्यो।
रोक्छ त नि।
तरिका चाहिए बहिनी,
म जति पनि स्ट्रङ रहेनछ यो त, कस्तो
तँ त स्ट्रङ छस् नि, सक्दिनँ भनेर खोक्छस् मात्रै,
त्यहाँ मल हाल्नु हुँदैन, सेतो मल मोमोमा।
हाल्न ठुलो हुन्छ सेतो मोमो।
त्यो झरिहाल्छ।
भयो होला है।
उ त्यो भित्रतिर अलिक लैजान, त्यता मलै छैन। गाह्रो भयो, गाह्रो काममा चाहिँ यहाँ हेल्प चाहिन्थ्यो,
भित्तामा त पानी छ हो, भित्तामा
यिनीहरूको टिकटकले गर्नै गरियोस्।
डोरी दिनु न।
निर्मोही
भयो ल भयो।
ऊ त्यो प्लास्टिक एउटा बच्चा, त्यो सेतो प्लास्टिक,
उयो के अरे खरबुजाको बोटमा नि मल हाल्नुपर्छ है, मुन्टा मजाले आउँछ।
प्लास्टिक न।
दुई बोट हालेर एक बोटलाई कहिले लिएर हालेँ मैले, पनि मल चाहिरहेको छ क्या।
मेको घच्चा बिर्सियो त यत्रो प्लास्टिक।
आइया मामी
मेको घच्चा खै म कप सुती तोरी झुन्डा छिकाती, म त कप प्लास्टिक झुन्डा छिकाती।
धेरै साह्रो काम छ मलाई,
नगर्ने
मलाई त काम मलाई दुईजनाहरू मलाई छिर्ची। लु भन्नाले उसलाई मैले नै लगाउने खरबुजालाई।
भाँच्या त यो कसले भाँच्या? त्यसको ढाड भाँच्छु एकछिन म।
ल यो माटो मिलाउँदा बहिनीहरू अलिअलि
आता फर फरमा त।
मिलाउनु पर्छ क्या, यो माटोको ब्यालेन्स मिलाउनु पर्छ।
आज म पर्छ त यो स्वस्तिका र मलाई के हुन्छ के हुन्छ।
हो त्यसरी मिलाउनु पर्छ। त्यो निक्लिएको झारलाई चाहिँ फाल्नुपर्छ है। मैले अघि खन्दै नि फालेको। मैले चाहिँ हामीले चाहिँ हल्का छरिसक्यौँ है। अब यहाँ माटो मिलाएर कस्तो बोल्ने सासै आइरहेको छैन गाइस, हजुरहरू आफै बुझ्नु होला।
ल
टमाटर चाहिँ मैले अस्ति रोपेको थिएँ कि यी फली पनि सक्यो, भुइँमा उ गरिरहेको थियो।
यो मिल्दैन, यो ठुल्ठुलो छ,
अनि सिन्का ठड्याउन लगाएको कि सोमिकालाई। यताको पनि इस यहाँ पनि फुल्दैछ। ऊ यहाँको चाहिँ तिन दाना चाहिँ सबै अघि मैले खन्दाखेरि झरेको।
यो ठुल्ठुलो छ अनि चाहिँ
यो के हो?
त्यो यसको झोँक चलेको हेर्दा त म त ल हेर न।
यो के हो? ल डल्लो डल्लो पो छ त।
काम गर्नुभन्दा धेरै टाइम कमाउनु हो। म त्यो हरियो झार टिप्न।
यो झार हो? यो के हो?
म त भिडियो कट नगरी हाल्छु नि, मलाई एडिट गर्नु मलाई टाइम लाग्छ।
यो झार हो?
त हाँसुलीमा यहाँ अब यसमा चाहिँ कोदालोले अलिअलि खन्ने अनि दुईजनाले मिलाउनु पर्ने हुन्छ। स्वस्तिकाले त्यस्तो गर्छ, कान्छी र मैले चाहिँ मिलाउँदै माटो र मल मिलाउँदै मिलाउँदै गरेर चाहिँ रेडी हुन्छ छर्नलाई चाहिँ। अब यहाँ चाहिँ साग रोप्ने एउटा ड्याङ, अदुवा रोप्ने एउटा ड्याङ, अनि साग पनि रायो साग, फापरको साग, अनि अर्को खोइ के साग हो, लट्टे साग, त्यस्तै खोइ के के साग छ। अनि ड्याङ बनाउँछु मैले, बहिनीहरूलाई चाहिँ बिउहरू लिनु पठाएको छु, हेर्दै गर्नु होला। ल अदुवाको बिउ चाहिँ यही हो हाम्रो चाहिँ अस्ति नै रोप्नु पऱ्यो भनेर रेडी बनाएको थियौँ। ढिलो रोप्नु ढिलो गरेर त सबै सुक्न पो थालिसकेछ, तर यो सबै उम्रिन्छ। अब यहाँ चाहिँ अदुवा रोप्छौँ हामीले। ल रोप्नु सुरु गरौँ। यसरी यता छेउछेउमा राखौँ कि अनि मल लाउँदा ऊ हुँदैन।
कुहिँदैन।
ल पुग्यो है, यहाँ एक लाइनमा चाहिँ पुग्यो।
अब मल चाहिँ ठिक ठिक हाल्नु होला नि है।
त्यसरी अघि पनि माटोमै हामीले लगाएको छौँ नि त खनेपछि भयो पुग्यो। यो फेरि कडा छ। ल यता चाहिँ हामीले चाहिँ अदुवा रोप्यौँ। अब यहाँ चाहिँ यो साग हो के, यो सागको नाम त के भयो बिर्सेँ मैले। फापर होइन, फापरको साग यस्तैले साँच्ची छर्नुलाई।
खै
यो लट्टे साग हो क्या यो, तर अर्कै खालको लट्टे साग, हाम्रो गाउँतिर पाउने खालको होइन।
ए लट्टे ल
अहिलेलाई चाहिँ यति नै छरौँ हौ।
भयो
अब यहाँ चाहिँ रायोको साग छर्नु पर्यो।
साग
उता चाहिँ लट्टेको साग भयो, यहाँ चाहिँ रायोको साग। धेरै चाहिँ नरोप्ने क्या, थोरै थोरै नै गर्ने। हामीलाई चाहिँ थोरै थोरैले नै पुगिहाल्छ। बारी पनि धेरै छैन,
सानो सानो ड्याङ ड्याङ बनायो
आफ्नै बारी हो भने त फलाएर
अनि रोप्यो।
टन्नै फलाउन सकिन्थ्यो। तोरीको दाना त सानो सानो हुन्छ, मेरो बाक्लो आउँछ ल भाइ, अर्को चोटिलाई नै पुग्छ।
देखिँदैन।
फापरको दाना चाहिँ यस्तो हुन्छ है, फापरको सागको दाना चाहिँ भित्ता भित्तामा चाहिँ फापरको साग छर्नु पर्यो।
के अरे के भन्छ त्यसलाई?
यहाँ अदुवा, यहाँ लटेको साग, यहाँ रायोको साग, अनि यता चाहिँ साग।
अदुवा, फापरको साग
अब त्यो सिमीहरू रोप्नुपर्ने छ। सिमी र भटमास चाहिँ हामीले चाहिँ छेउ छेउ छेउमा रोप्छौँ, त्यति नै।
छेउछेउमा।
ल अनि आजको हाम्रो भिडियो चाहिँ यति नै। Bye bye.